समितिका साथीहरू सबैलाई चाहिँ नगरका जिल्लाका सारा बटुलेर प्रमाणित गराएर यसमा तलमाथि परे चलन चल्तीको भाषा मान्ने गरी है, फेरि पछि यो भाषा हाम्रो गाउँमा यो थियो, फलाना ठाउँमा यो लेखिएछ भनेर उजुर बाजुर नगर्नुहोस्, यो सच्याउन पाइन्छ। अहिले यहाँ बुटोलमा चलन चल्तीका हकमा भनेर प्रमाणित गरेर हामीले तिनवटा भाषाको निकाल्यौँ। अब पाँचवटा भाषाको फेरि अरू जाति समुदायहरू हुनुहुन्छ, गुरुङको, थकालीको, छन्तेलको, होइन, राईको, के के हुनुहुन्छ, पाँचवटा थप हुनुहुन्छ नि त, उहाँहरू सबैको पनि हामीले फेरि बिस्तारै तपाईँहरू आउनुहोला। एकचोटि कसको छुटेको छ, अब आठवटामा तिनवटा भयो, बाँकी कसको कसको छुट्यो, संस्थागत अध्यक्षहरू आउनुहोस् र यो छुट्यो यसरी जाऊँ भनेर मलाई पनि तपाईँहरूले यसमा गर्नुहोस्। तर बुटोल उपमहानगरपालिका दुईवटा कुरामा क्लियर छ, जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान संरक्षण गर्ने, त्यसको पहिचानहरूलाई हामीले बचाइराख्ने कुरामा हामी छौँ। अहिले आरनको संरक्षणलाई एक आरन 5 लाख रुपियाँ, एउटा आरनले कृषिको लागि उत्पादन केन्द्र बनोस्। नगरपालिकाले 5 लाख दिएपछि त्यो आरन चाहिँ सामग्री किनेर आरन चाहिँ चलाएर कुटो कोदालो हैँसिया किला काँटी बनाउनुमा एउटा कृषि सानो औजार कारखाना जस्तो बन्न सकोस्। मैले त अस्ति कृषि मन्त्रीलाई पनि भने, एक गाउँपालिका 10 लाख रुपियाँ दिनुहोस् न आरनलाई, एक गाउँ एक आरन गराउनुहोस् न, कमसेकम त्यहाँबाट ट्रकका ट्रक इन्डियाबाट आएको छ, कुटो कोदालो पनि फाली हलोको फाले पनि नौतुनाडा आउँछ। कस्तो देश भयो भन्नुहोस् त। हाम्रै गाउँमा बनाउन सक्ने अनुभव भएका छन्, आरन छ, तर उताबाट बनेर आउँछ, गाउँको आरन चलेको छैन, उताबाट चाहिँ चाहिए भन्दा बढी मेटेरियल आएको छ। हामीले यहीँबाट किन स्थापित नगर्ने? बुटोलले आरनको स्थापनाको लागि छ, पञ्चे बाजा बनाउने तालिमको लागि, पञ्चे बाजा बजाउने, त्यहाँबाट बाजा नै दिने त्यो समूहको लागि, मगर भाषाको तालिमको लागि, अरू भाषिक तालिमहरूको लागि, आदिवासी जनजातिको सबै समष्टिगत समुदायको लागि यसरी हामीले छुट्याएका छौँ। तर अब यो फेरि अन्यथा शब्दको अर्थ नलागोस्, म एउटा बाहुनको छोरो, अब यो आदिवासी जनजातिको कुरा कति बुझी हामीलाई र कति गर्ने, फेरि हामी आदिवासीले भन्दा बढ्ता बुझ्दैछ भनेर फेरि आरोप लाग्ने कि भन्ने अर्को डर होइन। अनि तर गर्ने प्रयत्न छ, कहीँ छुट्या छ भने यो गर्दा राम्रो हुन्छ भनिदिनु पर्यो, कहीँ त्यो सिस्टमभन्दा बाहिर भएको छ भने यो नगर्नुहोस् भन्नु पर्यो। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने राम्रो गर्न खोज्दा पनि फेरि अलिकति कतै दायाँ बायाँ नबुझेर चाहिए भन्दा अर्को सिस्टममा गयो भने त्यसलाई यो नगरौँ भन्न आउनु पर्यो। ठिकै गरेको छ भने अब योसम्म ठिक भयो, अब यो चाहिँ यसरी थपौँ है भन्नु पर्यो। हरेक कुराको अरूको पनि छेत्रीको पनि सराई नाचको लागि राखेको छु होइन, ब्राह्मणको लागि पनि खैजडी मजुरा तालिम राखेको। सबै जातिले आफ्नो अपनत्व फिल गर्नु पऱ्यो। हाम्रो संस्कार संस्कृति कसैले भुल्न भएन कि होइन। अब अन्तको बाहिरको आएर के के बजेको भन्दा त हाम्रै बजेको ठिक नै। अहिले बुटोलको आन्तरिक गायनको लागि पनि सुटिङ सहितको लागि 5वटा गीतको लागि भने 2.5-2.5 लाखको दरले बजेट छुट्याएको छु। एउटा गीतलाई सुटिङ गर्न कति लाग्छ भन्दा 2.5 लाख लाग्छ भनेर हाम्रो कलाकार साथीहरूले भन्नुभयो। बुटोलको गीत लेख्नु पऱ्यो, प्रतिस्पर्धा आउनु पऱ्यो, त्यो भिजुअल हुनु पऱ्यो, त्यो चाहिँ राम्रो भएको 5वटा हामीले समावेश गर्छौँ, तिनलाई पैसा दिन्छौँ, अरूले त्यसै खर्च आफ्नो आफै जान्नु पऱ्यो होइन। र बुटोलको बारेमा 5वटा गीत भयो भने त यस्ता कार्यक्रममा बुटोलको गीत बजाइन्थ्यो नि त, कसैले बुटोलको गीतै छैन होइन। त्यस कारणले बुटोलको पहिचानको गीतहरू पनि आउनु पऱ्यो। अब कर्णेल उदयसिंह थापाको बारेमा, नेपाल अङ्ग्रेज युद्धको बारेमा त्यो स्कुल स्कुललाई प्रतिस्पर्धा राखेर नाटक मञ्चन गर्ने, अनि फर्स्ट हुने विद्यालयलाई सेकेन्ड, थर्ड हुनेलाई पुरस्कार दिने, सहभागी हुनेलाई केही सहभागिता रकम दिने, अनि विद्यालय विद्यालयमा जितगढी किल्ला भनेर अध्ययन गर्ने पानोभन्दा त्यहाँ नाटकै देखाएपछि र सबै विद्यालयलाई जितगढी नाटक हेर्न बोलाएपछि त त्यो पढेभन्दा अलिक राम्रो होला नि, अझै त्यो पनि प्रयत्न गर्दैछौँ। त्यस कारणले हामीले मकै पोल्ने आमा दिदीबहिनी, सालको पात बेच्ने त्यसरी राख्दा पनि बेरुजु भन्नुहुन्छ। एउटा मकै पोल्ने आमाले 2-4 हजार पाउँदा एउटा कराई किन्दा, ताप्के किन्दा होइन, त्यो मकै पोल्ने चाहिँ ऊ किन्दाखेरि उहाँलाई त्यो के कसरी त्यो बेरुजु हुन्छ? सालको पात बेच्दै गरेको एउटा, अब त्यसमा फेरि भन्ने अनर्थ नहोस्, जनजातिकै आमा दिदीबहिनी बढी हुनुहुन्छ, हाम्रो त्यो प्राप्त गरेको रकम हेर्न सक्नुहुन्छ। एउटा ई रिक्सा चलाउँदै गरेको महिलाले, हामी 70 जना महिलालाई सम्मान गऱ्यौँ, एकल महिलालाई बढी प्राथमिकता दिएका छौँ ई रिक्सामा, गरेर खाउन् कि उसले आफ्नो परिवार चलाउन् भनेर। अब व्यवसायीलाई दिने 20वटा रिक्सा किन्नेलाई, एकल महिलाले एउटा ई रिक्सा चलाएको छ नदिने त्यस्तो त भएन भनेर हाम्रो त्यो एकल महिला, महिला स्थानीयवासी आफै स्वरोजगार गरी खाने, एउटा व्यक्तिले एउटा रिक्सा किनेर चलाएर स्वरोजगार गरेको छ भने त्यसलाई प्राथमिकता दिने भन्ने हाम्रो नीति हो। 10वटा 20वटा गरेर संस्था चलाएकालाई केही पनि नगर्ने, एउटै किनेकोलाई घोक्रे ठ्याक लगाउने, यस्तो अब अलिक भएन भन्ने मेरो कुरा हो।
म निम्न आय भएका वर्गको पक्षमा छु, त्यो भनेर फेरि उद्योग व्यवसायीसँग साथमा छैन भन्ने होइन। उद्योग व्यवसायको साथमा अझै बढी छु। उद्योग व्यवसाय फर्स्ट आयो भने निम्न आय भएको वर्ग धानिन्छ। मध्यमवर्गीय परिवारले चाहिँ एउटा फरक खालको चाहिँ ऊ दिएको छ, बुटवललाई पहिचान दिएको छ। त्यस कारणले सबैलाई वर्गीय हिसाबले पनि हामीले वर्गीय हिसाबले, भौगोलिक हिसाबले, जातीय पहिचानका हिसाबले, धार्मिक सहिष्णुताका हिसाबले सबैको आफ्नो आफ्नो कोणबाट हामीले हेऱ्यौँ भने साझा भइन्छ। सबै राजनीतिक दललाई समान दृष्टिकोणले हेर्ने हिसाबले कुनै दलको कुनै गुटको मान्छे त्यहाँ जान पाउने नगरपालिका, अरू दलको कुनै पक्षको आउँदाखेरि मन्टो फर्काएर अर्कोतिर फर्किने भयो भने के हुन्छ? त्यस कारणले बुटवल उपमहानगरपालिका सबै राजनीतिक दलको साझा चौतारी हो, सबै जाति समुदायको अपनत्व भएको ठाउँ हो, सबै भूगोलले स्वीकारेको ठाउँ हो। त्यस कारणले मैले बोल्दा गर्दा कहीँ कतै कमी कमजोरी भयो भने तपाईँहरूको जनप्रतिनिधि हो, हाम्रो जनप्रतिनिधिले कमजोरी गरेर तल पऱ्यो भने हाम्रै बुटवलको इज्जत जान्छ भनेर मलाई पनि सुधार गर्ने काम तपाईँहरूको पनि हो, मिडियाका साथीहरूको अझै विशेष हो। त्यस कारणले पहिलो वर्ष सिक्दै लाग्यो भनेर त हामीले पनि अलिअलि अलमल गऱ्यौँ, दोस्रो वर्ष अलिअलि गरे चाहिँ गरेका छौँ, अब तेस्रो वर्षबाट अलिक केही रफ्तार हुन्छ। जे जस्तो भए पनि हामीले आफ्नो कार्यकालमा गरेको नगरेको, सकेको नसकेको सबै कुरा जस सब जस हामी आफैले लिनुपर्छ, अर्कातिर तेर्स्याएर हुँदैन। त्यस कारणले त्यो कुराको पनि हामीले, मैले विशेषतः मैले त्यो कुरामा म तयार छु। म भुइँ मान्छे, ग्राउन्डबाट आएको, ग्राउन्डमै फर्किने हो। मेरो धेरै ठुलो लक्ष्य एकदम आकाशतिर उडिराख्ने लक्ष्य पनि छैन। बुटवलकै चोक चौतारामै बसेर भोलिका दिनमा तपाईँहरूसँगै गफ गरेर चिया खाने पछिको पनि विचार भएका कारणले अहिले पनि मेरो त्यस्तै छ। त्यस कारणले साह्रै मेयरै भयो जस्तो पनि गरेको छु जस्तो लाग्दैन, भा भा भन्नु होला। अलिअलि कुर्सीमा बसेपछि त त्यहाँको गरिमा त राख्नै पर्यो होइन। त्यस कारणले समाजमा पदलाई सामाजिक हिसाबले, सरल हिसाबले, सरल राजनीतिक व्यावहारिक समाजवादमा।